दर्शकवृन्द, हामीसँग अहिले हुनुहुन्छ भुइँकटर घर निर्माण समितिका संयोजक पूर्ण वाइबा। पूर्ण सर, उहाँ तपाईँलाई स्वागत छ दैनिक खबर टिभीमा।
धन्यवाद दैनिक खबरका टिभीका भाइ।
यो घर हस्तान्तरण कार्यक्रम त हिजो सकिसकेको छ है।
हजुर हजुर
जति पनि यो घर निर्माणका लागि विदेशबाट देशदेखि जति पनि सहयोगीहरू हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। उहाँहरूको लागि अब हृदयदेखि नै हाम्रो यो भुइँकटरे घर निर्माण समितिको तर्फबाट र यी बिचरा अबोध भनौँ होइन, यी भुइँकटरेको परिवार को तर्फबाट धेरै धेरै नै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई सधैँ भगवान्ले राम्रो कुरो चाहिँ चिताएको पुगोस् भन्न चाहन्छु।
हजुर, जस्तो कि यो घर हस्तान्तरण कार्यक्रममा हजुरहरूले टङ्क बुढाथोकी, अशोक दर्जी सम्पूर्णलाई बोलाउनु भएको थियो, तर पनि उहाँहरू आउनु सक्नु भएन।
हजुर हजुर हजुर।
यो विषयमा के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले आफ्नो कार्य व्यस्तताले गर्दा आउनु भएन। उहाँहरूले टङ्क भाइले म्यासेज गरेर मलाई पठाइसक्नु भएको छ। उहाँको म्यासेज पनि यही मेरो मोबाइलमा छ। अहिले म सरस्वती सुनाउन चाहन्छु।
हजुर,
भुइँकटरे भाइलाई धेरै धेरै शुभकामना छ, भनिदियो दाई, भनिदिनुहोस् दाई भन्न खोजे होला, भनिदियोस् दाई। अनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, शुभकामना भनेर टङ्क भाइले यो मेसेज पठाइदिनु भएको छ। उहाँहरूलाई चिन्ता हुँदाहुँदै पनि, मन हुँदाहुँदै पनि अब उहाँहरूको विशेष कारणले गर्दा आउनु सक्नु भएन। उहाँहरूलाई धेरै धेरै धन्यवाद चाहन्छु। उत्तर उत्तर प्रगतिको अशोक भाइ र टङ्क भाइको होस् भन्न चाहन्छु।
एकैछिन हामी यो घर निर्माणमा आएको रकमको केही कुराकानी गर्नेछौँ।
हजुर।
यो घर कुल के कति लागतमा बन्यो अनि के कति पैसा उब्रिएको छ रकम भन्ने कुराको जानकारी दिनुहुन्छ कि भन्ने हामी अपेक्षा गर्दछौँ। यहाँ
यो घरको सम्पूर्ण हिसाब किताब हामीले हिजो सार्वजनिक गरिसकेका छौँ, जो कि स्थानीय सरकारको प्रतिनिधि राखेर अब केन्द्रीय धिमाल हुँदाखेरि केन्द्रीय धिमाल परिषदका अध्यक्षज्यू मार्फत र सार्वजनिक गरिसकेका छौँ। र हामीले घर निर्माण सम्बन्धी उठेको कार्तिक 20 गतेसम्म उठेको रकम हामीलाई जम्मा उठेको रकम 17,87,798 रुपियाँ हो, जो कि हामीले 20 गतेदेखि चाहिँ घर निर्माणको लागि चाहिँ अब सहयोग भयो है, अरूलाई पनि गर्नुपर्छ, यसलाई मात्र हुँदैन, जे जस्तो पुगे नपुगे जे जस्तो गरेर हामी गर्छौँ, घर निर्माण गरेर जिम्मा लाउँछौँ भनेर भनेका थियौँ। यदि उब्रियो भने हामी उनको नाउँमा, भुइँकटरेको नाउँमा जम्मा गरेर उनको परिवारले ब्याज खाने गरी व्यवस्था मिलाइदिन्छौँ भनेका थियौँ भने पछाडि बाहिरबाट आएर सहयोगीहरूले फेरि 17,000 जम्मा 17,000 जम्मा रकम फेरि थप गरिदिनु भएको छ। त्यसो गर्दाखेरि हाम्रो जम्मा 18,04,798 रुपियाँ जम्मा भयो। यो 17,000 चाहिँ फर्निचरको लागि हामीले लिएका छौँ, किनभने उहाँहरूको मनलाई पनि, उहाँहरूको वचनलाई पनि, उहाँहरूको धर्मलाई पनि हामीले नकार्न सकेनौँ र 17,000 लियौँ। त्यो चाहिँ फर्निचर बापत। र यसमा हामीले 5,25,000 जग्गा खरिद गरेका छौँ भने घर निर्माण र अन्य सामग्री खर्च भनेर हामीले पङ्खा, टिभी, बिजुलीका सामानहरू सम्पूर्ण, रङ लाउने मिस्त्री, सम्पूर्ण घरको सम्पूर्ण खर्च, घर बनुन्जेल जे जति देखिराख्नुहुन्छ लगायत हिजो कार्यक्रममा पनि कार्यक्रमको पनि खर्च जोड्दाखेरि हाम्रो लगभग 13,29,000 खर्च भयो। सरी, हाम्रो खर्च बच्च त्यति भयो भने
घर निर्माणको सम्पूर्ण खर्च भनेर जुन यो 8 लाख के
8,71,776 घर निर्माण खर्च, सम्पूर्ण खर्च, जस्तो कि हामीले हिजो पनि कार्यक्रम त्यहाँ जग्गाको बाइक चाहिँ 8,71,000 176 रुपियाँ चाहिँ हामीले जग्गाको बाहेक सम्पूर्ण हिजोको कार्यक्रमको खर्च सबै गरेर यो घरमा लागेको भित्र लागेका सामानहरू जो कि डोनेसन आएको एउटा दराज हङकङबाट पठाइदिनु भएको छ भाइ बहिनीहरूले, उहाँहरूको नाम अहिले बिर्सेँ, सरिता समथिङ के छ होइन, गुमान भाइ हुनुहुन्छ उहाँको ज्वाइँ।
हजुर, जग्गाको बाइक। घर निर्माण।
र यो झ्याल एल्युमिनियमको झ्याल र ढोका चाहिँ जेसिका एल्युमिनियम बिर्तामोड भद्रपुर रोडका अमिल भाइले र चाराली एल्युमिनियम भाइ, उहाँको नाम बिर्सेँ के समथिङ के छ, उहाँले सहयोग गर्नुभएको। अरू कुरो चाहिँ सम्पूर्ण हामीले खरिद गरेका हौँ। र त्यसो खरिद गर्दाखेरि हाम्रो करिब करिब 8,71,176 रुपियाँ खर्च भएको छ भने जग्गा र घर गरेर करिब करिब हाम्रो 14 लाखमा कम्प्लिट भएको जानकारी गराउँछु।
हजुर, बाँकी रहेको रकमलाई हामी ब्याङ्क ब्यालेन्स गरिदिनेछौँ भन्न चाहनुहुन्छ?
हजुर, बाँकी भएको रकमलाई हामी ब्याङ्क ब्यालेन्स गर्छौँ र हिजो केही पैसा 12-15 लाख पनि उठेको छ, उहाँहरूले सहयोग दिनुभएको छ। त्यो हजार 12,000देखि 15,000सम्मको छ, त्यो हिसाब हाम्रो सचिवसँग छ।
12-15 लाख कि हजार? हजुर,
त्यो चाहिँ र अनि अलिकति यहाँबाट केही निकालेर पछाडि घरको त्यो सिमेन्टेड र प्लास्टर ढोका सोका लगाइदिएर अरू बाँकी रकम चाहिँ हामी भुइँकटरको नाउँमा जम्मा गर्ने र ब्याज चाहिँ उहाँको परिवारले खाने गरी व्यवस्था मिलाउनेछौँ।
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। सगरमाथा मल्टी मार्सल आर्टका अध्यक्ष दीपक धिमालज्यू हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
नमस्कार हजुरलाई पनि।
हजुर, यो भुइकटर भाइको घर त हिजो हस्तान्तरण भइसकेको छ। जति पनि यो घर निर्माण गर्दा हाम्रो निर्माण समितिदेखि लिएर सम्पूर्ण सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म हृदयदेखि र संस्थाको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो कि यो हाम्रो भुइकटर भाइको दिदी हुनुहुन्छ, मार्सल आर्टमा गोल्ड मेडलिस्ट हुनुहुन्छ, उहाँहरूलाई प्रशिक्षण हजुरले दिइराख्नु भएको छ।
हजुर,
उहाँले छोटो समयमा नै गोल्ड मेडल हासिल गर्न सक्नु सफल हुनुभएको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब ऊ एकदमै मेहनती छ, अलिकति अनुशासित पनि छ।
हजुर हजुर
अब विश्वमै अब मार्शल आर्ट खेल्ने मान्छे चाहिँ अनुशासितै हुन्छ र पनि उसले मार्शल आर्ट खेल्नुभन्दा अगाडि पनि उसको बानी व्यवहार चाहिँ एकदमै राम्रो खालको छ।
हजुर।
त्यो भएर पनि होला उसले एउटा मार्शल आर्टको नियमलाई फलो गर्दै जाँदा छोटो समयमै ऊ सक्सेस हुन सफल पनि भएको छ।
अन्तिममा भुइकटर भाइको परिवारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूको जुन विगतमा देखेको स्थिति देख्दाखेरि त धेरै दुःख लाग्थ्यो। आज उहाँहरूको लागि त यो महल हो। यो स्थितिसम्म पुर्याउने हाम्रो संयोजक हाम्रो पूर्ण वाइबा सर हुनुहुन्छ। उहाँको त मैले भनिसकेँ नि, के अरे भगवान्को उपनाम पनि दिइसकेको छु। उहाँ चाहिँ एउटा दमकवासी नभइकन उर्लाबारी अर्कै नगरपालिकावासी भए पनि उहाँले चाहिँ एउटा गरिब दुखीको एउटा अवस्था देखेर उहाँ चाहिँ दिनरात चाहिँ खटिदिनु भयो। प्लस हामी समितिमा नरहे पनि हामी हाम्रो सगरमाथाको टिमले पनि उहाँलाई हामीले सहयोग गऱ्यौँ। र अलिकति दुःख लागेको कुरो चाहिँ मलाई चाहिँ के हो भने यहाँ धेरै युवा साथीहरूले सहयोग गर्नुभयो, तर धिमालहरूकै एउटा संस्था धिमाल जाति विकास केन्द्र छ। कमसेकम त्यो धिमाल जाति विकास केन्द्रको पदाधिकारीबाट पनि केही रकम उठेर आउनु पर्थ्यो जस्तो लाग्थ्यो, त्यो आएन होइन। त्यसले गर्दाखेरि मैले हिजोको कार्यक्रममा पनि उहाँहरूलाई अलिकति सम्बन्धित व्यक्तिहरूको अनुहार देखिनँ, त्यो देख्दाखेरि चाहिँ मलाई अलिकति दुःख लागेको छ। तर यहाँ चाहिँ धिमालको युवाहरू चाहिँ एकदमै सक्षम, के अरे यो युवाहरू चाहिँ समितिमा नभए पनि के अरे एकदम सहयोग गरेको देखिएको छ। समितिमा हुने साथीहरू त झन् उहाँहरू त सुनमा सुगन्धै हुन् होइन। उहाँहरूले चाहिँ धेरै आफ्नो चाहिँ एउटा समाजमा गर्नुपर्ने काम गरेर देखाउनु भएको छ। उहाँहरूको यो काम गराइ सिकेर पनि मलाई चाहिँ आफूले पनि यस्तो सामाजिक काममा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा प्रेरणा पनि पाएको छु मैले चाहिँ।
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा म एकपल्ट फेरि संयोजक पुनः वाइबा सरसँग जोडिन चाहन्छु।
पुनः वाइबा सर, तपाईँ के भन्न चाहनुहुन्छ जुन भुइकटर भाइको घर निर्माण गर्नुभयो, हजुरको संयोजकत्वमा यो घर निर्माण भएको छ, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने अब संयोजक म भएँ, म यहाँ थिएर संयोजक भएँ, तर जति पनि स्वदेश तथा विदेशबाट सहयोग गर्ने नेपाली मात्र नभई विदेशीले पनि यहाँ सहयोग गरेको हामीसँग लिस्ट छ।
हजुर हजुर।
उहाँहरूलाई अब thank you भन्न चाहन्छु होइन। जति पनि विदेशीहरू स्वदेशीहरूले जति पनि जति जे जति दिएर सहयोग गर्नुभएको छ उहाँहरूको नाम यहाँ छ होइन, विदेशीहरू छन्। र आजसम्म के अरे हिजो जुन हामीले कार्यक्रम लगायतका सम्पूर्ण फर्निचर, टिभी, फ्यान एभ्रिथिङ सबै गरेर घर र जग्गालाई 13,96,176 रकम खर्चेका छौँ भने हामीसँग अहिले रहेको बाँकी 4,86,000 8,622 रुपियाँ रहेको छ।
4,08,622 रुपियाँ।
अब यसमा पछाडि अलिकति किचनको काम छ, हिजो केही पैसा उठेको छ र त्यो हिजोको उठेको पैसा र केही हिजो उठेको पैसा र केही यो बाटो निकालेर यो पछाडिको घर के अरे किचनको वाल लगाइदिनेछौँ। त्यस पछाडि बचेको रकम भुइँकटरेको नाउँमा जम्मा गर्छौँ। र हाम्रो जति पनि हिसाब किताब हेर्न चाहनुहुन्छ भने भुइँकटरे आर्थिक समिति, भुइँकटरे आर्थिक तथा व्यवस्थापन समिति फेसबुक पेजमा हेर्नुहोला, भुइँकटरे भन्ने साथ आउँछ। त्यहाँ सबैले कसले कहाँबाट कति रकम पठाउनु भएको, कति खर्च भएको सबै डिटेलमा पक्कै पनि भरे हामी अपलोड गर्छौँ। भरेदेखि हेर्न पाउनु सक्नुहुनेछ। टाढा हुनेलाई, नजिक हुनेलाई एक प्रति यहाँ राखेको छौँ भने एक प्रति स्थानीय सरकारको प्रतिनिधिलाई बुझाएका छौँ भने एक प्रति हामीले केन्द्रीय धिमाल परिषदलाई बुझाएका छौँ भने एक प्रति हामीसँग रहनेछ।
हुन्छ सर, धन्यवाद।
धन्यवाद।
हाम्रो इस्माइल धिमाल भुइकटर भाइलाई देखिराख्नु भएको छ। बाबु भुइकटर भाइ, के छ बाबु खबर?
के छ?
तिमीलाई नयाँ घरमा, आज नयाँ घरमा छौ होइन, नयाँ घरमा हुँदा कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ।
यो घर हिजो मात्रै हस्तान्तरण भएको छ होइन, यो घर निर्माणमा जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छौ?
धन्यवाद भन्न चाहन्छु उहाँलाई।
हो, अनि यो घर हिजो हस्तान्तरण कार्यक्रममा तिम्रो साथी हुनुहुन्छ अशोक दर्जी, उहाँ त आउनु भएन नि, उहाँलाई के भन्न चाहन्छौ तिमी?
आउनु भएन। उहाँलाई राम्रै पढ्छौ भनेर भन्न चाहन्छु। अनि त्यो पछाडि धन्यवाद भन्न चाहन्छु अशोक दर्जीलाई।
ओहो, धन्यवाद भन्न चाहन्छु। पहिलोपल्ट मिडियामा अशोक दर्जीले मेरो भाइ चाहिँ एकदमै मिलनसार साथी भुइकटर छ, म उहाँको पनि घर बनाउनु पर्छ भनेर बोल्नु भएको थियो, त्यो विषयमा तपाईँ धन्यवाद दिन चाहनुहुन्छ उसलाई है? ओके, किचनमा खाना पकाइराख्नु भएको छ। उहाँ चाहिँ भुइँकटरको दिदी पनि हुनुहुन्छ र स्मरण रहोस् तपाईँहरूलाई थाहा नै होला, उहाँ चाहिँ मार्सल आर्टमा गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई। के नयाँ घरमा हुनुहुन्छ कि कस्तो लागिरहेछ तपाईँहरूलाई? हो, जति पनि हिजो भर्खर घर हस्तान्तरण भएको छ, जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? हो हजुरआमा, उहाँ हजुरलाई स्वागत छ।
सबै रह्यो, तर अब गाली कति त्यो नि त्यो जो पैसा दिँदैन जो
भुइकटर भाइको लागि यो घर हिजो भर्खरै हस्तान्तरण गरिएको छ, तपाईँलाई कस्तो लाग्यो?
हजुर,
भुइकटर बाबुको लागि जति पनि सहयोगी मनहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई त राम्रो लाग्यो, खुसी लागेको बाबु।
हजुर, जति पनि सहयोगी मनहरूलाई चाहिँ
धन्यवाद दिन चाहन्छु।
हजुर, छोराहरू पनि मनै भएको छ, झन् राम्रो भयो मलाई लाग्यो त बाबु।
आशीर्वाद।
हो
हजुर, धन्यवाद बरु होस् बरु।
धन्यवाद दिनु न।
हजुर धन्यवाद भन्न चाहनुहुन्छ तपाईँ।
हजुर
उहाँहरू जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको आशीर्वाद।
हजुर, उनीहरूलाई पनि धन्यवाद दिन्छु म, आशीर्वाद दिन्छु बाबु, राम्रो मात्रै होस्।
हजुर, ए हुन्छ। हजुर भुइकटर भाइको हजुरआमै हुनुहुन्छ है, फुपू हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ जति पनि सहयोगी मनहरू हुनुहुन्छ भुइकटर भाइको घर निर्माण गर्नलाई जति देश विदेशदेखि सहयोग गर्ने सहयोगी मनहरूको लागि के भन्न चाहनुहुन्छ?
म फुपू हो। हजुर, फुपू। म त धेरै धेरै धन्यवाद दिन्छु, म धेरै धन्यवाद। यो चाहिँ अब म साह्रै खुसी लागेको छु, मलाई त धेरै खुसी लागेको छु। अनि जतिजना सहयोग गर्नुभएकोलाई सबैलाई म धन्यवाद दिन्छु, धेरै धेरै धन्यवाद दिन्छु म है,
आशीर्वाद
हुन्छ।
सबैलाई सहयोग दिनुभएको लागि।
दिनुपर्छ।
हजुर चाहिँ भुइकटर बाबुको ठुली आमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ जति पनि यो घर निर्माणका सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई?
ठुली आमा। धन्यवाद दिन्छु सबैमा।
आशीर्वाद दिनुपर्छ, सहयोग गरेको छ मान्छेहरू चारैतिर।
धन्यवाद दिन्छु, बाबुहरूलाई धन्यवाद दिन्छु।
हजुर हजुर, हुन्छ। आज हामीसँग हुनुहुन्छ भुइँकटरका बुवा,
कहाँ खुसी दिन्छु कारेमको झोल
तपाईँलाई स्वागत छ। के
हजुर।
मलाई खुसी लागेको छ यो घर।
एकदमै खुसी लागेको छ है। जति पनि यो घर निर्माण गर्ने सहयोगी मनहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ है। अनि आज तपाईँ यो नयाँ घरमा हिजोदेखि हुनुहुन्छ, हिजो भर्खरै हस्तान्तरण गरेको छ होइन? यो घरमा आएर बस्दाखेरि कस्तो लागेको छ तपाईँलाई?
मलाई खुसी लाग्यो।
एकदमै खुसी लागेको छ है। उहाँ चाहिँ भुइँकटरको मम्मी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ? धन्यवाद दिन चाहनुहुन्छ सबैलाई है। हुन्छ, यहाँ हामीसँग सानो बुनु छिन्। बुनु के छ हौ, के छ खबर? बुनु यता हेर्नुहोस् न, यता हेर्नु। यो नयाँ घरमा आएर बसेको छु, कस्तो लागेको छ? खुसी छु हो? हो, सबैलाई के भन्न चाहन्छु? धन्यवाद, धन्यवाद भन्न चाहनुहुन्छ हो?